यो आकाशवाणी खर्साङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। आरजीकर काण्डका दोषीलाई मृत्युदण्ड दिनुपर्ने राज्य सरकार र सीबीआईको याचिकामाथि कोलकाता उच्च न्यायालयको सुनवाई पूरा, निर्णय सुरक्षित। केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले फरवरी 1 तारिकको दिन संसदमा बजेट पेश गर्नुहुनेछ। कोलकाताका केही वार्डहरूमा बहुतल्ले भवनहरू ढल्किनाले स्थानीय मानिसहरूमा त्रास। आरएसएस प्रमुख मोहन भागवतको पश्चिम बंगाल भ्रमणलाई 10 दिनदेखि घटाएर 4 दिन पारिएको छ। मिरिक महोत्सव भव्य रूपमा आज सम्पन्न भयो र महाकुम्भ जीटीए तराई डुवर्स र सिक्किमबाट पनि श्रद्धालुहरूको घुइँचो। अब समाचार विस्तारमा। कोलकाता उच्च न्यायालयको डिभिजनल बेन्चले आरजीकर मेडिकल कलेज दुष्कर्म एवं हत्या मामिलामा दोषी सञ्जय राईलाई मृत्युदण्ड दिनुपर्ने सीबीआई अनि पश्चिम बंगाल सरकारको याचिकामाथि सुनवाई पूरा गरेको छ। न्यायमूर्ति देवांशु वसाक र न्यायमूर्ति शब्बर रशीदको बेन्चले आज सुनवाई गरेपछि फैसलालाई सुरक्षित राखेको छ। बिहान 10:30 बजीदेखि सुरु भएको यो सुनवाई अपराह्न 12:45 बजीसम्म चल्यो। सुनवाई अवधि सीबीआईले आफ्नो दलिलमा भन्यो, यस मामिलाको जाँच हाइकोर्टको आदेशमा सीबीआईले गरेको थियो भने उसैले पीडित परिवारको प्रतिनिधित्व पनि गरिरहेको छ। यसैले याचिका दर्ता गराउने अधिकार पनि सीबीआईलाई नै छ। वित्तमन्त्री निर्मला सीतारमणले 1 फरवरीको दिन देशको 2025-26को बजेट पेश गर्नुहुनेछ। आगामी बजेटले घरेलु तथा विश्वव्यापी चुनौतीहरूको सामना गर्न सरकारको आर्थिक प्राथमिकता र वित्तीय रणनीतिहरूलाई प्रतिबिम्बित गर्नेछ। बजेटले आर्थिक वृद्धि, रोजगारी सृजना र वित्तीय नियन्त्रणमा ध्यान केन्द्रित गर्ने अपेक्षा गरिएको छ, जसमा बलियो पूर्वाधार र उत्पादन इकोसिस्टम निर्माणमा जोड दिइनेछ। आकाशवाणी समाचारले विशेष पूर्व बजेट श्रृङ्खलामा विज्ञहरू र मानिसहरूको अपेक्षालाई अघि ल्याउनेछ। आजदेखि उत्तराखण्डमा समान नागरिक संहिता युसीसी लागू भएको छ। उत्तराखण्डको यो अधिनियम लागू गर्ने देशको पहिलो राज्य बनेको छ। यसैले सबै नागरिकहरूका लागि समान अधिकार सुनिश्चित गर्दै व्यक्तिगत नागरिक कानूनहरूलाई मानकीकृत गर्ने लक्ष्य राखिएको छ। राज्य मन्त्री परिषदले हालै युसीसी कार्यान्वयनका लागि नियम र विनियमहरू अनुमोदित गरेको थियो। युसीसी अन्तर्गत राज्यका सबै नागरिकहरूका लागि विवाह सम्बन्ध विच्छेद, उत्तराधिकार र उत्तराधिकारमा समान नियमहरू हुनेछन्। अनुसूचित जनजाति बाहेक धर्मको परवाह नगरी विवाह र लिभ इन सम्बन्धको दर्ता अनिवार्य हुनेछ। कोलकाताका अलग अलग वार्डहरूमा ढल्केका भवनहरूको मामिलाहरूले मानिसहरूमा चिन्ता बढ्दै गइरहेको छ। बाघाजतिन, टेंगरा र तापसियापछि अब फेरि बोसपुकुरमा पनि यस्तै घटना देखा परेको छ। आज बिहान बोसपुकुरको बेदिया डाङ्गा मस्जिद घर लेनमा दुईवटा बहुतल्ले भवन एक अर्कातर्फ ढल्केकोले मानिसहरूमा त्रास उत्पन्न भयो। कोलकाता नगर निगमको सूत्र अनुसार यी भवनहरू पुराना भएकाले ढल्किन सक्ने आशंका व्यक्त गरिएको छ। गत आइतबार 26 जनवरीको छुट्टी भएको कारणले कुनै कदम नउठाउन सकिएको र नगर निगमका अधिकारीहरूले भवनको निरीक्षण गरिरहेको बताइएको छ। राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका सरसंघचालक मोहन भागवतको आगामी महिना पश्चिम बंगालमा हुने भ्रमण कार्यक्रममा केही फेरबदल गरिएको छ। उहाँको कोलकाता आगमनको तारिखलाई पछि सारिएको छ र राज्यमा उहाँको प्रवासका दिनहरूलाई पनि घटाइएको छ। प्राप्त सूत्रहरूको जानकारी अनुसार मोहन भागवत पहिले 7 फरवरीको दिन कोलकाता पुग्ने कार्यक्रम थियो, तर अब उहाँ 11 फरवरीको दिन कोलकाता पुग्नुहुनेछ। उहाँको 10 दिनको दौडाहा अब केवल 4 दिनको भएको बताइएको छ। नयाँ कार्यक्रम अनुसार श्री भागवत 11 फरवरीमा कोलकाता पुग्नुहुनेछ र त्यही दिन वर्धमान जानुहुनेछ, जहाँ कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। त्यसपछि उहाँ सोही दिन कलकत्ता फर्केर आउनुहुनेछ। 13 फरवरीमा श्री भागवत र पश्चिम बंगालका नागरिक समाजका प्रतिनिधिहरूबीच बैठक पनि निर्धारित गरिएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। मिरिक महोत्सवको अन्तिम दिन विभिन्न रंगारंग कार्यक्रम सम्पन्न भए, जसमा खेलकुद लगायत गीत संगीत सम्मान आदि धेरै कार्यक्रमहरू समावेश गरिएका थिए। समापन कार्यक्रममा जीटीएका मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थिति थियो। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज प्रयागराज महाकुम्भमा गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीमा पवित्र स्नान गर्नुभयो। उहाँका साथ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र केही साधु सन्तहरू उपस्थित थिए। 29 जनवरी मौनी अमावस्या तथा 3 फरवरी बसन्त पञ्चमीको दिन प्रयागराजको त्रिवेणी संगम तटमा 10 करोड़ भन्दा बढी श्रद्धालुहरूले पवित्र स्नान गर्ने सम्भावना छ। मानिसहरूको ठूलो संख्यालाई ध्यानमा राख्दै उत्तर प्रदेश सरकारले व्यापक परिबन्ध मिलाएको छ। 29 र 3 फरवरी दुवै दिन अमृत स्नानका दिन हुन्। यो महाकुम्भ मेला 26 फरवरीसम्म चल्नेछ। प्रयागराज महाकुम्भमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, जीटीए इलाका, तराई डुवर्स अनि सिक्किमबाट बढी संख्यामा श्रद्धालुहरू सहभागी बनिरहेका छन्। 29 जनवरी मौनी अमावस्या र 3 फरवरी बसन्त पञ्चमीको दिन हजारौंको संख्यामा यहाँका मानिसहरू प्रयागराज पुग्ने सम्भावना छ। सड़क सुरक्षाबारे जिल्लाव्यापी सचेतना शिविर आजदेखि सुरु भयो। पश्चिम बंगाल रोड सेफ्टी कमिटीद्वारा दार्जीलिङ मोटर स्ट्यान्ड अनि मिरिक बजार परिसरमा सुरु गरिएका यस्ता शिविर आगामी 31 जनवरीसम्म जिल्लाका विभिन्न ठाउँहरूमा चल्नेछ। जीटीए सूचना एवं संस्कृति विभागको तत्वावधानमा आयोजना भइरहेको प्रतिभाको खोज गायन प्रतियोगिता जीटीए आइडल जीटीए क्षेत्रको 45वटा समष्टिमा सम्पन्न भइरहेको छ। आज यो चयन कार्यक्रम मंगपुको सरस्वती विद्यालयमा सम्पन्न गरियो। पश्चिम बंगाल सरकारले देउचा पचामी कोइला खण्डको 30% क्षेत्रमा कोइला ग्यासीकरणको सम्भावना खोज्न थालेको छ। यी क्षेत्रहरूमा पारम्परिक ओपन कास्ट तथा अन्डरग्राउन्ड खनन तकनिकी सम्भव छैन। खरसाङ खण्ड अन्तर्गत महानदी ग्राम पञ्चायत बेस्ट पर्फर्मेन्सको आधारमा जीटीए क्षेत्रभरि नै प्रथम भएर दार्जीलिङमा पुरस्कृत बनेको छ। जीटीए क्षेत्रका 112वटा ग्राम पञ्चायतहरूमध्ये महानदी ग्राम पञ्चायत प्रथम भएपछि हिजो दार्जीलिङको चौरस्ता परिसरमा आयोजित 76औं गणतन्त्र दिवस परेडको अवसरमा जिल्लापाल डाक्टर प्रीति गोयलको बाहुलीबाट पुरस्कार र सम्मान प्रदान गरियो। खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत 3 धारेको रङटङमा नवनिर्मित I love Rangtang लेखिएको बोर्ड असामाजिक तत्त्वहरूले भत्काइदिएका छन्। पुलिसले मामिलाको छानबिन गरिरहेको छ। गत वर्ष खन्न सुरु गरिएको खरसाङ खण्ड अन्तर्गत पंखाबारी नयाँ गाउँको सडकका माथिल्लो अनि तल्लो भागहरू बर्खाले गर्दा भत्किएपछि सडक निर्माण कार्यमा अवरोध आएको थियो र यस कार्यलाई अब पुनः सुरु गरिएको छ। पश्चिम बंगालमा मौसम शुष्क अनि स्थिर रहेको छ। कोलकाता सहित राज्यका अधिकांश भागहरूमा आकाश सफा रहने बताइएको छ। उत्तर बंगालका जिल्लाहरू मालदा, मुर्शिदाबाद, कालिम्पोङ, दार्जीलिङमा पनि आकाश सफा रहने बताइएको छ। जीटीएको खेलकुद अनि युवा मामिला विभागको सहयोगमा खरसाङ महकुमा खेलकुद संघको आयोजनामा खरसाङको चानमारी खेल मैदानमा भइरहेको शहीद गोल्ड कप फुटबल टुर्नामेन्टमा दार्जीलिङ युनाइटेड सेमिफाइनलमा पुगेको छ। दार्जीलिङ युनाइटेडले 4-0 गोलले ब्राइट स्पोर्टिङ क्लबलाई पराजित गरी सेमिफाइनलमा प्रवेश गरेको हो। मासिक रूपमा आयोजन गरिने शब्द समयको 138औं संस्करण सालबारी बजार स्थित सयपत्री संघको प्रेक्षागृहमा आज सम्पन्न भयो। मुख्य समाचार एकचोटि फेरि। आरजी कर काण्डका दोषीलाई मृत्युदण्ड दिनुपर्ने राज्य सरकार र सीबीआईको याचिकामाथि कोलकाता उच्च न्यायालयको सुनवाई पूरा। केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले 1 फरवरीको दिन संसदमा बजेट पेश गर्नुहुनेछ। कोलकाताका केही वार्डहरूमा बहुतुल्य भवनहरू ढल्किनाले स्थानीय मानिसहरूमा त्रास उत्पन्न भएको छ। आरएसएस प्रमुख मोहन भागवतको पश्चिम बंगाल भ्रमणलाई 10 दिनदेखि घटाएर 4 दिन पारिएको छ। मिरिक महोत्सव भव्य रूपमा आज सम्पन्न। महाकुम्भमा जीटीए, तराई डुवर्स र सिक्किमबाट पनि श्रद्धालुहरूको घुइँचो देखा परेको छ। समाचार पूरा भयो।